जय मसीह। आज पनि फेरि हामी रौतहटमा छौँ र रौतहटमा हामी चन्द्रनिगापुरबाट पास्टर तुलबहादुर राई यहाँ हुनुहुन्छ। अनि आज तुलबहादुर राई जो पास्टर हुनुहुन्छ उहाँको गवाई एकदमै बलियो छ, शक्तिशाली छ, जसले चाहिँ जस्तो सुकै विश्वासलाई पनि उत्साह दिन सक्छ। र आज हामी उहाँको गवाई सुन्नेछौँ, उहाँबाट एउटा क्रिस्चियन जीवन कसरी जिउन पर्ने हो र क्रिस्चियन जीवन जिइसकेपछि कस्तो खालको चुनौतीहरू आइपर्छ भन्ने यस्ता किसिमको कुराहरू उहाँबाट सुन्नेछौँ। गुरुबा, तपाईँलाई जय मसीह।
जय मसीह।
हजुर, गुरुबाले कसरी येशू प्रभुलाई पाउनुभयो?
म येशू प्रभुलाई पाउनको खास कारण चाहिँ मेरो बच्चाहरू, तिनवटा बच्चाहरू जन्मिँदै हप्ता दिनमा बितेको थियो र धामी झाँक्री लाउँदा पनि भएन। त्यसपछि म त्यो परिस्थितिमा आइपुगेपछि अनिवार्य येशूलाई म ग्रहण गर्न पुगेँ कि त्यो प्रचारकसँग म प्रश्न गर्दाखेरि के मेरो तिनवटा बच्चाहरू मर्दै जन्मिँदै बित्दै गयो र म येशूमा विश्वास गरेर म मेरो बच्चाहरू बच्न सक्छ भनेर यसरी प्रश्न गर्दाखेरि प्रचारकले, बालकृष्ण राई प्रचारकले मलाई उत्तर दिनुभयो, तपाईँ हृदयदेखि प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँलाई दिने उहाँ नै हुनुहुन्छ, सुरक्षा राख्ने पनि उहाँ नै हुनुहुन्छ भन्ने त्यो उत्तर पाइसकेपछि मैले अझ एउटा प्रश्न उहाँलाई गरेँ। दोस्रो चाहिँ मेरो घाँटीमा धामीले झुन्ड्याएको बुटी थियो। त्यो बुटी चाहिँ म यो विश्वास गरेपछि यो बुटी चाहिँ के गर्ने त भनेर सोद्धाखेरि उहाँले यदि तपाईँ हृदयदेखि प्रभु यीशुलाई समर्पण गर्नुहुन्छ भने त्यो बुटी केही पनि होइन भनेर उहाँले उत्तर दिएपछि म तात्कालै त्यहाँ त्यसलाई टुटाइदिएँ मैले। यसकारण त्यति बेला म यस्तो प्रश्नमा चाहिँ के भयो भनेदेखि म माथि आकाशतिर लगेर तल फेरि खसालेको जस्तो अनुभव भयो। अनि मलाई परमेश्वरसँग डर भयो अनि प्रभु यीशुलाई विश्वास गरेँ। अनि विश्वास गरेर म घरतिर आउँदाखेरि म एउटा सुरक्षित अनुभव विश्वास गरेँ र त्यसपछि बिस्तारै रहँदा बस्दा रहँदा बस्दा अचानक म आफ्नो बिमारी परेँ। त्यति बेला
तपाईँलाई कस्तो खालको बिमारी भएको थियो?
बिमारी मतलब डायरिया भएको थियो।
हजुर।
अचानक राति 10 बजे रातितिर अचानक बिमारी भए, त्यो डायरिया भएपछि एकचोटि डायरिया भएपछि म हिँडेर आएँ। दोस्रोचोटि गर्दाखेरि म के अरे जुन स्थलसम्म आउनु गाह्रो पर्यो। म छातीको बलमा यसरी घिस्रेर घिस्रेर सुत्ने ठाउँमा आइपुगेँ। एकल थियो त्यो एउटा के भन्छ खलामा दाइँ गर्ने समय थियो। त्यो छाप्रोमा एक्लै भएको कारणले म आफै घस्रेर घस्रेर आएर सुत्न पुगेँ। अनि त्यहाँ त्यो छाप्रोमा म प्रभुलाई पुकारेँ, प्रभु ठिक समयमा तपाईँलाई मैले पाएँ, अब मेरो हातमा तपाईँको हातमा राख्दछौँ, शरीर पनि तपाईँको हातमा राख्दछौँ भनेर मैले यति पुकार गरेपछि म भुसुकै निदाएँ। अर्को बिहान उठ्दा उठ्दा बलियो जस्तोको तस्तै भेटाएँ अनि दिनभरि काम गरेँ मैले। अनि त्यसकारण मैले त्यो ठुलो अनुभव पाएपछि अनि फेरि म सामना गर्न सकेँ। गाउँहरूको पछि गएर धेरै दिनपछि लगभग एक वर्षपछि मलाई चाहिँ आफन्तहरूबाट र गाउँलेहरूबाट पानी घटक जात बाहिर गरियो र घर पस्न पाउँथेन र अनि कुनै कुरा गर्न आफन्तहरूमा पनि अरू गाउँलेहरूमा पनि केही गर्न पाउँथेन, आफ्नै घरमा बस्थे खान्थे।
हजुर, जस्तो तपाईँले परमेश्वरलाई पाइसकेपछि तपाईँको श्रीमतीले चाहिँ विश्वास गर्नुभएको भयो नि त त्यति बेला?
ए त्यो मेरो श्रीमतीले त्यति बेलासम्म विश्वास गरेको थिएन। पछि गएर मेरो श्रीमतीले चाहिँ प्रार्थना गर्दा गर्दा दुई महिनापछि मेरो श्रीमतीले पनि अब तपाईँ त गर्नुभयो, म किन बस्ने भनेर उहाँ मेरो श्रीमतीले पनि विश्वास गर्नुभयो। प्रभुलाई झन् एकदम गर्व साथ प्रभुलाई महिमा दिएँ।
जे होस् तपाईँलाई दुःख कष्ट आपद विपद आइपर्दाखेरि तपाईँ क्रिस्चियन भइसकेपछि जे होस् तपाईँको श्रीमतीले तपाईँले एटलिस्ट साथ दिइरहन सक्नुभयो नि त, होइन?
हजुर हजुर।
भनेपछि तपाईँको आफतहरू जसले येशू प्रभुलाई पाउनु भएको थिएन तिनीहरूले चाहिँ कस्तो कस्तो प्रकारले तपाईँलाई दुःख र कष्ट दिन थाले त?
दुःख चाहिँ गाउँलेबाट त्यही पानी घटक जातदेखि बाहिर, उनीहरूले भने समाजदेखि बाहिर हुनुपर्छ, तिमी यदि यसुलाई मान्छस् भने गाउँ छोड्नु पनि पर्छ भन्ने कुरोलाई दबाबहरू आउन थाल्यो। तैपनि म धैर्यतापूर्वक साथ रहेपछि पछि एक वर्षपछि मलाई मेरो यो अहिले भएको यो छोरा अहिले छन्, अहिले ऊ छोरा डिग्री पास भएको छ। त्यो छोरा चाहिँ जन्मियो, जन्मेपछि प्रभुले सब कुशल राख्नुभयो अनि म झन् सामना गर्न तयारी भएँ।
त्यसभए परमेश्वरले तपाईँको जीवनमा धेरै आश्चर्य कर्म गर्नुभयो, तपाईँको रोग बिमारलाई निको पार्नुभयो, अनि त्यसपछि तपाईँले आफ्नो सन्तान गुमाउनु भयो त विश्वास गर्नुभन्दा अगाडि।
हजुर। हजुर।
तर अब विश्वास गरेपछि फेरि तपाईँले एउटा सन्तान जन्माउनु भयो, तपाईँको छोरा जन्माउनु, त्यो छोरा चाहिँ तुएन, त्यो छोरालाई चाहिँ परमेश्वरले जीवित राख्नुभयो, होइन त?
हजुर। सब कुशल। हजुर, सब कुशल बसियो। अनि म अझ एकदम हिम्मत साथ जस्तै परिस्थिति पनि सामना गर्नलाई म तयार हुन सकेँ। प्रभुले मलाई शक्ति दिनुभयो। त्यो शक्ति पाउनुको तात्पर्य चाहिँ मैले अनुभव गरेको कारण चाहिँ के भनेदेखि एउटा बारीको टारमा प्रार्थना गर्दाखेरि म अचानक आगोको चिरा जस्तो मेरो आँखामा आइसकेपछि मेरो जिब्रो फरफराउन थाल्यो। पवित्र आत्माको शक्ति मैले पाएँ भन्ने अनुभव पाएँ। त्यसपछि म अझ शक्तिशाली भएर जस्तै सतावट भए पनि म सहन सकेँ गाउँमा। पछि गएर धेरै
तपाईँले अन्य भाषा बोल्न थाल्नुभयो। त्यो पछि
हजुर, पछि पवित्र आत्माको शक्ति पाएपछि मेरो जिब्रो एकदम अन्य भाषा बोल्दो रहेछ, मैले थाहा पाएन, तर मेरो जिब्रो फरफराएको फरफरायो, के बोले भन्ने मलाई आफैलाई पनि थाहा थिएन। तर पछि गएर एउटा भाइ साथै थियो, उसले मलाई तपाईँलाई के भएको, बौलाएको जस्तै बोल्नु भएको थियो भनेर भन्दाखेरि पनि पछि गएर म अब थाहा रोकेपछि उसलाई भने, होइन भाइ, म पवित्र आत्माले मलाई शक्ति दिनुभयो, मेरो जिब्रो फरफराउन थाले, म अन्य अन्य भाषामा बोल्न थालेको रहेछ, अब तपाईँले चाहिँ बुझ्नु भएन भनेर त्यो बेलुका राति 7 बजे राति बाहिर प्रार्थना गर्न जाँदाखेरि अनि त्यसपछि म धेरै शक्तिशाली एउटा जीवनमा आफ्नो अनुभव पाएपछि मानिसहरूले जस्तै सामना गर्दा पनि दुःख दिँदा पनि म सहेर बस्न सकेँ। र अन्तिममा 2 वर्षको अन्तरालमा त्यसपछि गाउँलेले एकदम दुःख दिन थाल्यो। दुःख दिएपछि उनीहरूले यसुलाई छोड्छस् कि गाउँ छोड्छस् भन्न थालेपछि
तपाईँलाई चाहिँ कस्तो खालको कामहरू गरेर, कस्तो खालको शब्दहरू प्रयोग गरेर, कस्तो खालको व्यवहारहरू देखाए त अनि त्यसरी दुःख दिए त तपाईँलाई?
मतलब यस्तो उनीहरूले मैले जस्तै राम्रो व्यवहार गरे तापनि उनीहरूले चाहिँ यति एउटा उनीहरूको चाहिँ विचारधारा चाहिँ यहाँ गाउँमा तिमीहरूले क्रिस्चियन धर्म मान्नु मिल्दैन, किनभने यो परम्पराको रीतिरिवाज होइन, यो तिमी विदेशी धर्म मानेको कारणले अरू धेरै मानिसहरू थियो, लगभग 80 जना लगभग थियो, तिनीहरू सबै छोडेको कारण मलाई चाहिँ दुःख दिन थाल्यो। अनि गाउँले मिलेर र त्यहाँको नेताहरू मालिकहरू बसेर मलाई एक दिन त एक्लै पारेर सबैले फकाउँदा फकाउँदा हैरान भयो। 7 दिन
तपाईँलाई फकाएको चाहिँ क्रिस्चियन नबन त, क्रिस्चियन नीतिलाई छोड भनेर फकाउन खोजेको।
सबै त छोड्यो, तिमी एक्लो यहाँ गाउँमा बसेर के गर्छस् भनेर यसलाई मलाई फकाउँथ्यो।
हजुर,
अनि नेताले चाहिँ मलाई धम्काउँथ्यो, यदि तिमीले यहाँ बस्यौ भने तिमीले यहाँ के अरे तिमीलाई कुनै के अरे सुविधा पाउँदैन यो गाउँबाट, तिमी कि त यो गाउँ छोडेर भाग्नै पर्छ, जानै पर्छ, नत्र तिमी छोड्नै पर्छ भन्ने धम्काउन थाले। तैपनि म सबैजना खाल्टोमा पर्न जान्छ भने म त्यो खाल्टोमा पर्न जान्न, म मेरो प्रभुले मलाई खाल्टोबाट निकालेर ल्याएको छु र म अब फेरि फर्केर खाल्टोमा पस्न जाँदिनँ, बरु तपाईँहरूले जे इच्छा लाग्छ त्यो गर्नुहोस्, म प्रभु यीशुलाई छोड्न चाहदिनँ, मैले जो पाएको छु पाएको छु भनेर उनीहरूलाई जवाब दिन्थेँ। अनि तिनीहरूले एक हप्तापछि त मलाई मौका दियो, छोड्छ कि छोड्दैन भनेर। त्यसपछि उनीहरूले पुलिस ल्याएर पिट्यो, के अरे पुलिस गएर पक्रेर ल्याएर यहीँ चन्द्रपुर नगरपालिका, पहिले सानो चन्द्र निगापुर भन्थ्यो, अनि त्यो सानो चौकीमा ल्याएर मलाई ठेङ्गुरा जाकेर पिट्न थाले।
तपाईँलाई पिट्यो,
पछि गएर त्यो त्यति होइन जाक्यो, अनि ठेङ्गुरा जाकेपछि अनि त्यहाँको चौकीको इन्चार्जले यस्तो पनि भनेको थियो मलाई, प्रश्न तिनवटा प्रश्न मलाई राखेको थियो उसले। एउटा पहिलो प्रश्न, तिमीहरूले के अरे आमा बुवाको क्रिया गर्दैन हो भनेर भन्दाखेरि मैले भने होइन हजुर सर, यसरी तपाईँ के प्रश्न गर्नुभएको हो, मेरो आमा बुवा नै बितेको छैन भने म क्रिया कसरी गर्ने, जिउँदै क्रिया गर्नु त मिल्दैन, यसरी उत्तर मैले दिएँ। त्यसपछि दोस्रो प्रश्न उनीहरूले के गरे, तिमीहरूले पशुपतिको देउतालाई हक्समुच्छ हो भनेर यसरी अनर्थ प्रश्न उसले गर्दाखेरि मैले होइन हजुर, तपाईँ यसरी किन अनर्थ प्रश्न गर्नुहुन्छ, म छु गैराटार, पशुपति छ काठमाडौँ, अनि म त्यसको लागि म हग्न मुन्त जाने त, त्यो नजायज प्रश्न तपाईँले गर्नुभयो सर भनेर भन्दाखेरि अर्को तेस्रो प्रश्न उसले, यो नेपाल राजा के अरे नेपालको राजालाई तिमीहरूले मान्दैन, राजाको कानुनलाई? होइन हजुर, हाम्रो बाइबलमा त झन् यसरी लेखेछ, यदि देखिने राजालाई उसले मान्दैन भने, कानुन मान्दैन भने र नदेखिने परमेश्वरले उसले कसरी मान्छ भन्ने कुरोलाई बाइबलमा स्पष्ट छ। त्यही कारण म नदेखिने परमेश्वरलाई मान्ने व्यक्तिले देखिने राजाको त अरू आदर गर्छु म भनेर यस तिनवटा प्रश्नको उत्तर दिइसकेपछि ऊ चुपचाप गएर रक्सी खाएर मलाई बेसरी पिट्न थाले। मैले त्यो पिट्दाखेरि म जवान केटो थियो, मलाई त रिसले ज्यादै दुखेपछि रिसले झन्डै मैले हान्न खोजेको, दुईवटा पुलिसले थिच्यो, फेरि यो त खतरा रहेछ भनेर भनेको थियो। तर पनि म के अरे पिटेको थियो। अचानक एउटा मैले उसको जग्गा बटैया गरेको थियो, उसलाई कसैले सुनाएपछि तपाईँको गाउँको केटा त्यहाँ थुनेको छ चौकीमा भनेर सुनिसकेपछि त चौकीमा उक्लेको त मलाई देख्यो। मलाई देखेर ए तिमी के गरिस् त, के बिगार गरिस् भनेर भन्दाखेरि मैले उसलाई के भने, होइन हजुर मैले के बिगार गरेको छैन, येशूलाई मात्र मान्छु भनेर भनेपछि उसले ए त्यसो भए त के यसले त केही बिगार गरेकै छैन रहेछ भनेर अनि त्यो मान्छेले अनि त्यो इन्चार्जलाई यो मेरो मान्छे हो, खुरुक्क छोड्ने, म यो यसले केही बिगार गरेको छैन, खालि येशूलाई त मानेको रहेछ त, छोडिदिने, यसलाई केही हानि नगर्ने, केही गर्नु सजाय नगर्ने भनेर उसले उसको सामु मलाई छोराएर अनि मलाई त्यो चौकीबाट छुटाएर म घर गएँ। त्यसरी अनि मेरो पाला त्यहाँ घर गएपछि तैपनि हजुर घरतिर फर्क्यो।
आफ्नो घर फर्केर आउनुभयो तपाईँ? आफ्नै घर फर्केर आउनुभएको? हजुर
त्यति बेला गैराटार घर थियो।
हजुर।
त्यसपछि म धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, एक्लै कसरी बस्ने यहाँ, अब म के गर्ने भने प्रभु तपाईँले यदि केही समय कहीँ लगेर मलाई जीविकाको लागि म केही सानोतिनो काम गरेर म जीवन चलाउन सक्छु भने प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। अब म एक्लो यो गाउँमा जहिले पनि मलाई दुःख दिइराखेको हुन्छ, म एउटा जवान केटा फेरि रिस उठेर केही म प्रभु यीशुलाई छोडेर अब नराम्रो काम गर्ला, त्योभन्दा त प्रभु तपाईँले मलाई बचाउनुहोस् भनेर मैले प्रार्थना गर्दाखेरि प्रभुको अनुमतिमा ल ठिक छ भनेर अनि मेरो पाला त्यो अनुमति अनुसार म डङ्कन अस्पतालमा गएर 2 वर्षसम्म त्यहाँ सानोतिनो काम गरेर।
यो डङ्कन अस्पताल कहाँ पर्छ?
रक्सौल डङ्कन यो वीरगन्जभन्दा बोर्डरमा।
त्यसो भए तपाईँ चाहिँ हजुर, त्यसो भए तपाईँ यो हाम्रो यो रौतहट छोडेर तपाईँ वीरगन्जको रक्सौलतिर जानुभयो, इन्डियाको बोर्डरतिर जानुभयो।
रौतहट छोडेर रक्सौल डङ्कन अस्पतालमा एउटा ऋषि दाजु भन्ने एउटा के अरे ऋषि आचार्य उहाँ डङ्कनको यो बुक रुमको लाइब्रेरीको एउटा इन्चार्ज थियो।
हजुर
उहाँलाई सल्लाह गरेँ। उहाँ के अरे आचार्य बाहुन हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेँ, मेरो त यस्तो यस्तो अवस्था दाइ, के गर्ने, म त यस सानो बालक लिएर गएको, यो 3 महिनाको बच्चा लिएर अनि गएको।
हजुर।
उहाँले ल ठिक छ, अब तपाईँ यहाँ बस्नुहोस्, केही सानोतिनो काम गरेर बस्नुहोस् भनेर हामीलाई उहाँले आश्रय दिनुभयो। 2 वर्ष लगभग त्यहाँ काम गरेपछि उहाँले नै एउटा सानोतिनो काम सिक्नको लागि मौका दिनुभयो। काम सिकिसकेपछि स्वेटर बुन्ने काम, स्वेटर बुन्ने काम, त्यो जापानिज मिसिनले स्वेटर बुन्ने काम मिसिनबाट सिकेपछि अनि पछि गएर 36 सालमा चाहिँ म वीरगन्जमा बसेँ।
काम चाहिँ के सिक्नुभयो तपाईँले? ए
त्यहाँ बसेर अनि त्यही ऋषि आचार्यको दोकानमा नै काम गरेर बस्दै थियो। मिसिन चलाएर बालबच्चा बच्चाहरू पालेको थियो, परिवार पालेको थियो। र पछि गएर 2-3 वर्षपछि म आफ्नै मिसिन किनेर आफ्नो व्यवसाय गर्न थालेँ, दोकान गर्न थालेँ। त्यसपछि म अलिकता र प्रभुले मलाई एउटा कमाउने अवसरहरू दिनुभयो। त्यसपछि मैले बालबच्चाहरूलाई पढाउन सकेँ पछि गएर। त्यसपछि मैले त्यो वीरगन्जमा नै सबै कुरा सकेर बच्चाहरूलाई पढाएर बिहाबारी गरेर छोरा पनि के अरे डिग्री पास गर्यो उतै, अनि बिए पास गर्यो। अनि डिग्री पास गर्न चाहिँ यहीँ आएर गर्यो उसले। अहिले छोराले पसल गरिरहेछ, म चाहिँ सेवकाई गर्दैछु।
हजुर, तपाईँले रक्सलमा कति वर्ष बस्नुभयो अरे तपाईँ?
यहाँ आएर पनि 2 वर्ष।
2 वर्ष बस्नुभयो।
हजुर,
2 वर्षपछि तपाईँ यहाँ कसरी फर्केर आउन सक्नुभयो त?
के अरे 36 सालमा वीरगन्जमा भएर त्यहाँ पनि चर्चहरू खोलेँ होइन, चर्चहरू खोलेर बस्यौँ।
हजुर
अनि त्यहाँको भाइहरू दाजुभाइहरू मिलेर हामी एउटा चर्च खोलेर त्यहीँ बस्यौँ।
हजुर
त्यसपछि त्यहाँ गर्दा गर्दा त्यहाँ व्यवसाय गर्दा गर्दै बालबच्चाहरू पनि ठुल्ठुलो भयो, पढायो होइन। त्यसपछि म बालबच्चाहरूको सबै व्यवस्था मिलाइसकेपछि म 55 सालमा यहाँ आएर चर्च खोलेँ,
हजुर। चर्चको नाम भनिदिनुहोस् त एकचोटि।
आराधना भक्ति चर्च।
हजुर, अहिले तपाईँको आराधना भक्ति चर्चको जुन तपाईँले कुराकानी गर्नुभयो, चर्च सुरु गर्नुभयो, पहिला त यो ठाउँले तपाईँलाई निकालेको थियो नि, यो ठाउँले तपाईँलाई धेरै दुःख दिएको थियो नि, पछि तपाईँलाई कसरी यो ठाउँले स्वीकार्यो त?
हजुर, निकालेको थियो। हजुर, यस्तो भयो, त्यही काम गर्दा गर्दै प्रभुले मलाई
हजुर
के अरे दर्शन दिनुभयो, बोलाउनु भयो, दर्शन होइन बोलाउनु भयो।
हजुर हजुर हजुर
म बुन्दै गर्दाखेरि 10 बजे राति उठ जाऊ भनेर भन्न थाले। म उठ जाऊ भन्दाखेरि कसले भनिरहेछ भनेर म त भित्र सबै खोज तलास गर्दा कोही पनि छैन।
हजुर
फेरि म बुन्न थालेँ, फेरि उठ जाऊ भन्न थालेँ।
हजुर
दोस्रोचोटि त्यसरी भनेपछि अनि चारैपट्टि हेरे, छैन, मान्छे छैन भित्रमा, तर मलाई आवाज आइरहेछ।
हजुर हजुर
अनि मेरो पाला फेरि टेबलमा बसेर प्रभु तपाईँ उठ जाऊ त भन्नुभयो, तपाईँको आवाज जस्तै मलाई अनुभव भइसक्यो, तपाईँ कहाँ जाने त, ल तपाईँले भन्नुहोस् मलाई कहाँ, म कहाँ जाउँ भनेपछि मलाई त्यो आवाज चाहिँ को साथसाथै आँखामा गाउँको दृश्य देख्यो।
हजुर
गाउँको दृश्य देखेपछि म फर्केर आएर जहाँ जुन मान्छेले निकाला गरेको थियो त्यहीँ आएर फेरि सुरुवात गरेँ मैले।
हजुर
मेरो अहिले पास्टर त्यहाँ नियुक्ति गरेर राखेको छु, मेरै मामाको छोरा भाइ विजय भाइ,
हजुर हजुर हजुर
उहाँले विश्वास गरिसकेपछि उहाँ र म मिलेर दुई अर्को एकजना भाइ मिलेर हामी फेरि पनि त्यहाँ म त्यति बेला आएर अर्को भाइ पनि फेरि विश्वासमा फर्केर आयो, पहिले थियो तर पछि छोडेर फर्केर आयो। त्यति बेला म फर्केर आएर तिनीहरूलाई सम्झाएँ र दुईजना भाइ भएपछि अनि बेला बेलामा आएर म महिनामा एकचोटि आएर उनीहरूलाई साहस दिन्थेँ। त्यो चाहिँ 47 सालमा सुरुवात गरेँ, जहाँ जुन ठाउँमा म प्रभुलाई पाएँ गैराटारमा, त्यहाँ 47 सालदेखि सुरु गरेँ। त्यसपछि त्यो चर्चमा महिना पछि आएर गर्दा गर्दा यहाँ के भन्छ मैरामा पनि मेरो बहिनी ज्वाइँको गाउँमा पनि आएर त्यहाँ पनि 50 सालमा सुरु गरेँ।
हजुर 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 हजुर
अनि यी दुईवटा चर्च गर्दा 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 गर्दै अनि त्यहाँको सबै बालबच्चाहरूलाई सबै पुरा गरिसकेपछि 55 सालमा यहाँ आएर फेरि यही आराधना भक्ति मण्डली चाहिँ बजारमा सुरु गरेपछि अनि दुईटा यो गाउँको दुईटा चर्च पनि के अरे चलाउँथ्यो र यो पनि चलाउँथ्यो।
हजुर हजुर।
पछि गएर गैँडाटारको चाहिँ भाइलाई नियुक्ति गरेँ, अनि उसले चलाउन थाल्यो।
हजुर। हजुर। हजुर।
अनि मैरा चाहिँ अहिले बाबुले चलाइरहेछ।
हजुर।
म चाहिँ अहिले यहीँ पास्टरको रूपमा अहिले अगुवा के अरे गोठालोको रूपमा काम गरिरहेछु। मन
भनेपछि तपाईँको चारवटा शाखा चर्च भइसकेको छ।
चारवटा होइन, मैले धेरै चर्चहरू सुरु गरेँ वीरगन्जमा छँदाखेरि।
हजुर।
सिमरामा चारवटा चर्च है, चारवटा, त्यसपछि यता वीरगन्जमा एउटा, जम्मा जम्मी 9वटा चर्च मैले खोलेँ है।
सिमरामा चारवटा चर्च। हजुर। एउटा। हजुर हजुर।
नौवटा मध्येमा एउटा चाहिँ अलिकता अर्कै सिद्धान्तमा लाग्यो यहीँ बेल्दीमा।
हजुर। हजुर हजुर।
त्यही कारणले अब 8वटा चर्चमा हाम्रो मैले सुरु गरेको एउटा चर्चहरू अहिले पनि के अरे पास्टरहरू अगुवाहरू नियुक्ति गर्दै आउँदै यो एक प्रकारको पावलको वरदान जस्तै लाग्यो मलाई।
हजुर।
चर्च सुरु गर्ने, त्यहाँ पास्टर नियुक्ति गर्ने अनि हेर्ने, फेरि आएर म यो अहिले वृद्ध अवस्थामा आफ्नै यहाँ चाहिँ आफू 55 सालमा सुरु गरेकै मण्डलीमा चाहिँ अहिले म दिगो रूपले अहिलेसम्म चलाइरहेको छु।
हजुर।
मेरो गवाही चाहिँ यही हो, सम्पूर्ण गवाही। अहिले पनि अझसम्म वृद्ध अवस्थामा भए पनि ती चर्चहरूमा घुम्दैछु, उहाँहरूले भाइहरूले बोलाउनुहुन्छ, म वचन लिएर जान्छु, उहाँहरूलाई साहस दिन्छु। गैँडाटार भयो, उता औराहा भयो, के अरे के भन्छ मौलापुर, यीहरूमा गएर बेला बखत परमेश्वरको वचन लिएर शिक्षा दिएर आउँछु।
अहिलेसम्म कतिजनालाई तपाईँहरूले चाहिँ प्रभुमा डोर्याउन सक्नु भइसकेको छ यी सबै चर्चहरूबाट?
अब अहिले यहाँ यो आराधना भक्ति चर्चमा लगभग अहिले वर्तमानमा 100 जना बालबच्चासम्म गर्दा 100 जना पुग्छ होला होइन।
हजुर।
अरू सबै सङ्ख्या गर्दा त यही आराधना भक्ति चर्चमा लगभग 150 175 बनाइसक्यो होला होइन।
हजुर।
बप्तिस्मा मैले दिएको, तर कुनै बिहे भएर गयो, कुनै कता गयो, कुनै यो मण्डली शाखा मण्डली सुरु गरेको त्यो अर्कोमा गइहाल्यो, अनि यस्ताहरू थुप्रै छ।
हजुर।
अब यो सङ्ख्या जोड्दाखेरि म वीरगन्जदेखि यता हो भने त हजारौँ व्यक्तिहरूलाई प्रभुले एउटा जीवन दिनका लागि मेरो बारद्वारा प्रभुले काम गर्नुभयो भन्ने कुरोलाई म विश्वास गर्दछु।
हजुर। अन्तमा तपाईँ क्रिस्चियनहरूलाई के भन्न चाहनुहुन्छ?
अब म ख्रिस्टमा विश्वास आस्था राख्नेहरूलाई चाहिँ म यही सल्लाह सुझाव दिन चाहन्छु कि उहाँहरू पनि म जस्तै एउटा दृढ विश्वासमा रहेर परमेश्वरको राज्यको काम गरोस् र आफ्नो आत्मा समर्पण गरेर परमेश्वरको राज्यको काम गरोस् र उहाँहरू मृत्यु समय आज्ञाकारी होस् भन्ने मेरो के अरे उहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। र उहाँहरू चाहिँ अबको पिँढीको जवान व्यक्तिहरूलाई चाहिँ यही सल्लाह दिन्छु, उहाँहरू पनि एउटा परमेश्वरको राजदूतको रूपमा उहाँहरू तयारी भएर मिलापको सन्देश लिएर सुसमाचार लिएर ठाउँ ठाउँमा गएर परमेश्वरको राज्यको परमेश्वरको मण्डली स्थापना गरोस् भन्ने म कामना गर्दछु येशू प्रभुको नाउँमा, आमेन।
आमेन। गुरुबा, तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले जुन समय दिनुभयो र आफ्नो गवाही बाँड्नुभयो, एकदम शक्तिशाली गवाही।
हजुर
यो सारा नेपाली जनताले सुन्नै पर्ने गवाही छ कि एउटा हिन्दूले किन परमेश्वरलाई विश्वास गर्यो अनि एउटा क्रिस्चियन भइसकेपछि समाजले चाहिँ सतावट दियो र सतावट दिइसकेपछि परमेश्वरले निरन्तर बोलिराख्नु भयो, परमेश्वरले आशिष दिइरहनु भयो। त्यसबाहेक परमेश्वरले तपाईँको जीवनमा एउटा आर्थिक स्रोत कमाउन सक्ने सिप पनि दिनुभयो अनि परमेश्वरले तपाईँलाई उहाँको सेवकाई गर्नको निम्ति बोलाउनु पनि भयो नि।
हजुर
अहिलेसम्म तपाईँसँग लगभग 9वटा जति तपाईँको शाखा चर्च छ अनि तपाईँले हजारौँ मानिसलाई प्रभु येशूमा जितिसक्नु भइसकेको छ। तपाईँको गवाईले आज नेपाली जनतालाई छुन सक्छ र छोएको छ, जसरी यो क्यामेराम्यानलाई छोएको छ। गुरुबालाई धेरै धन्यवाद छ।
हस्
आउँदो दिनमा गुरुबालाई परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस्।
हस्, धन्यवाद।